जय भोलेको गौरवमय 51 दिनको यो शुभ अवसरमा मानव सेवा आश्रममा आश्रित व्यक्तित्वहरू 50 जनालाई यो जय भोले टिमको तर्फबाट यो जाडोको न्यानो उहाँहरूबाट यो प्रतिनिधित्व भइराखेको छ र सबैलाई अहिले उहाँहरू बसेकै ठाउँमा, सुतेकै ठाउँमा यो लगेर प्रदान गरिनेछ। धेरै धेरै।
कृपया सम्पूर्णले बेस गरी ताली बजाइदिनु हुनेछ। र आज यस कार्यक्रममा अङ्कित शर्मा एवं विश्वास छ, तिनै ईश्वरलाई सम्झेर प्रार्थनामा सरिक हुन सक्नुहुनेछ। ईश्वरको अर्को रूप प्रकृति माता र आफूलाई यस धरतीमा ल्याउनु हुने जीवित देवी देवता आफ्नो आमा बुवालाई साक्षी मानेर समेत प्रार्थनामा सरिक हुन सक्नुहुनेछ। हामीलाई थाहा छ गीतभन्दा शक्तिशाली भजन हुने गर्छ, भजनभन्दा शक्तिशाली मन्त्र हुने गर्छ र मन्त्रभन्दा पनि शक्तिशाली हुने गर्दछ प्रार्थना। एक्लैले गरेको प्रार्थना एकल हितको लागि हुने गर्दछ भने समूहमा यसरी सबैजना मिलेर गरेको प्रार्थना यो वन्दनाले पुरा परिवार, समाज, राष्ट्र र विश्वकै हित गर्ने गर्छ। आऊ हामी सबै मिली उनी आजको दिन दिनुहुने ईश्वरलाई धन्यवाद ज्ञापन गर्दै यो प्रार्थना सुरु गरौँ। गरिदिनुहुनेछ। ओम भूर्भुवस्वः, ओम भूर्भुवस्वः, ओम भूर्भुवस्वः। हस्त सम्पूर्णलाई धेरै धेरै धन्यवाद। म यहाँहरू सम्पूर्णलाई आफ्नो यथास्थानमा ससम्मान आसन ग्रहण गरिदिनु हुन।
अब कुनै पनि दिदी बहिनी सडकमा नाङ्गै हिँड्छ भने उसको दिमागले त केही काम गरेको छैन। मैले के सोचेँ भने त्यो मेरो दिदी बहिनी पनि हुन सक्थ्यो, त्यो मेरो दिदी पनि हुन सक्थ्यो, मेरो बहिनी पनि हुन सक्थ्यो। सबैले यही ठाउँमा यसरी सोच्ने भने त माया पलाइहाल्छ नि। अनि यसरी गर्ने चाहिँ मानव सेवा आश्रम बाहेक कोही पनि नदेखेपछि म यसमा जोडिन आएको हो। म पनि एउटा सदस्य हो, हजुरहरू पनि आजदेखि यहाँको सदस्य भइसक्यो। सबैजना सदस्य हौँ, हामी सबै अभिभावक हौँ। आश्रमलाई कसरी अगाडि बढाउने, नेपाललाई मानवीयताको देश कसरी चिनाउने, काठमाडौँलाई मानवीयताको सहर भनेर कसरी चिनाउने, हामी सबैको हातमा छ। त्यसैले हामी सबैले सङ्कल्प, यत्रो नाम चलेको मुभीको एक्टर एक्ट्रेस धेरै त नेपाली मुभी हेर्न पाएको छैन, तर हेर्नुपर्छ है हजुर। यसको लागि म माफी चाहन्छु। अब हेर्नु पनि पर्छ। कता कतै देखेको छु टेलिभिजनहरूमा, सायद हजुरहरू धेरैजना नाम चलेको होइसिन्छ यी देशको, होइन? अनि यसरी मानव सेवालाई माया गर्दा त झन् सुनमा सुगन्ध भइरहेछ। यति धेरै नाम चलेको मान्छेहरू आइसकेको छ, यसरी माया गरिसकेको छ। यो अरूलाई पनि सिक्ने प्रेरणा हुन्छ। यो हजुरले मात्र गरेको होइन, अरूलाई प्रेरणा पनि हो हजुर। त्यही भएर अरू मेरो खास त्यस्तो धेरै लामो कुरा छैन। मानव सेवालाई हजुरहरूले माया गरिसकेको छ, माया गरिसिन्छ। मानव सेवाको लक्ष्य नै सडकमा कोही पनि मानव सडकमा नरहुन्, नाङ्गै नरहुन्, भोकै नरहुन्। हस्, हजुरलाई फेरि धेरै।
र ए ग्रुप अफ कम्पनीजको जय भोले नामक फिल्मले 51 दिन पार गरेको म सम्पूर्ण ए ग्रुप अफ कम्पनीजलाई हामी सम्पूर्ण मानव सेवा आश्रमको।
तथा चाहिँ कलाकार साथी र पत्रकार साथीहरू, अब धेरैको प्रश्न थियो मलाई झन्डै 10-12 दिन अघिदेखि, अब अशोक शर्माले 51 दिन कसरी मनाउँछ त भनेर धेरैको सजेसन पनि थियो, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यहाँ गर्नुपर्छ, यसरी गर्नुपर्छ भन्ने धेरै यस्तो चाहिँ सजेसनहरू पनि मलाई आएको थिए। र केही साथीभाइहरूले एकदमै ठुल्ठुलो प्लानिङ पनि गरेका थियो, हामी यसरी 51 दिन मनाउनुपर्छ, यो तेरो धेरै ग्याप पछिको फिल्म पुनः 51 दिन मनाउने अवसर पाएको छ। त्यस कारणले त्यसलाई अर्कै किसिमले चाहिँ अलिकति भव्य तरिकाले विशाल हिसाबले मनाउनुपर्छ भनेर मलाई धेरै साथीभाइहरूले अथवा मेरो नजिकको साथीहरूले मलाई त्यो सुझावहरू दिइरहेको थियो, भनिरहेको थियो। तर म साइलेन्स नै थिएँ, किनभने मैले आफ्नो मनमा एउटा कुरा बनाइसकेको थिएँ कि म 51 दिनको कार्यक्रम चाहिँ पक्कै मनाउँछु, तर कसरी मनाउँछु भन्ने चाहिँ म एकदमै साइलेन्स थिएँ। किन यो कुरो मैले डिस्क्लोजै गरेको थिइनँ। मैले खालि दिनेश सिटौला भाइलाई चाहिँ, किनभने हाम्रो आफ्नो मिडिया कोअर्डिनेटर भएको हुनाले 2 दिन अगाडि मात्रै ल दिनेश हामी यसरी मनाउँदैछौँ है, तिमीले चाहिँ यसरी नै कोअर्डिनेट गरिदेऊ है भनेर मैले दिनेश भाइलाई भनेको थिएँ 2 दिन अगाडि होइन। त्यसबाहेक अब मेरो छोरालाई मेरो कुरो थाहा थियो र मैले हिजो आएर मेरो केही साथीहरूलाई यो कुरो भनेको थिएँ। जब हामीले यसरी मनाउने भन्ने कुरो सर्कुलर भइसकेको थियो, त्यो भएपछि अनि बल्ल भने चाहिँ यो कार्यक्रम एक किसिमको एउटा चाहिँ फरक नै छ, तर यो मेरो पहिलो कार्यक्रम चाहिँ होइन। तपाईँहरूलाई म सम्झना दिलाउन चाहन्छु, आजभन्दा 17-18 वर्ष अगाडि मेरो चलचित्र अल्लारेको 51 दिनको कार्यक्रम मैले चाहिँ पशुपति वृद्ध आश्रममै यसरी नै उहाँहरूलाई सहयोग गरेर उहाँहरूलाई खाना खुवाएरै मनाएको थिएँ। अब त्यसको मसँग फोटोग्राफ्सहरू त छ, तर यो कुराहरू धेरैलाई थाहा छैन। र यसपालि पनि म 51 दिनको कार्यक्रम पशुपति वृद्ध आश्रममै गएर मनाउने भनेर म वृद्ध आश्रम गएको थिएँ। अनि जाँदाखेरि उहाँहरूले मलाई चाहिँ के भन्नुभयो भने, अब वृद्ध आश्रममा चाहिँ पर्याप्त छ अहिले, यहाँ चाहिँ सरकारले नै चाहिँ व्यवस्था गरेको छ र पर्याप्त मात्रामा चाहिँ सबैलाई पुग्दो छ। त्यस कारणले अब तपाईँले जुन चाहिँ सोच लिएर आउनुभयो एकदमै त्यसको निम्ति हामी धन्यवाद दिन चाहन्छौँ। तर यहाँ चाहिँ अब त्यस्तो किसिमको कार्यक्रमहरू चाहिँ हामी गर्दैनौँ, किनभने त्यसले त्यो कुरोलाई चाहिँ हामीले नै म्यानेज गरिसकेको छौँ भनेर उहाँ त्यहाँको एडमिनिस्ट्रेसनले मलाई त्यो भन्यो। भनेपछि तर उहाँहरूले मलाई सजेसन चाहिँ गर्नुभयो, अब अशोकजी तपाईँ जस्तो व्यक्ति आउनु भएको छ, तपाईँले पहिला पनि यहाँ कार्यक्रम गर्नुभएको रहेछ, त्यस कारणले हामी तपाईँलाई केही ठाउँहरूको सजेसन दिन्छौँ जहाँ चाहिँ आवश्यकता छ, तपाईँले जहाँ आवश्यकता छ त्यहाँ यो कार्यक्रम गर्नुभयो भने चाहिँ त्यो अझ चाहिँ एउटा त्यसको चाहिँ सान्दर्भिकता हुन्छ भनेर उहाँले नै मलाई 2-3 वटा संस्थालाई सजेस्ट गर्नुभएको थियो, हाम्रो पशुपति वृद्ध आश्रमले। अनि मलाई चाहिँ म यहाँ पहिलोचोटि, अनि मैले त्यहाँ त्यसपछि त्यसलाई चाहिँ नेटमा सर्च गरेँ। सर्च गर्दाखेरि कुन संस्था कुन अवस्थामा छ भनेर मैले सर्च गरेँ। सर्च गर्दाखेरि चाहिँ मलाई चाहिँ यो संस्थाले तान्यो, किनभने यहाँ चाहिँ जति पनि यो संस्थाले सेवा गर्ने चाहिँ अलिकति मनोरोगी, असहाय, एकदमै एकदमै चाहिँ अहिले उहाँ बहिनीले पनि भन्नुभयो, एकदमै यहाँ यस्तो व्यक्तिहरू हुनुहुन्छ, अहिले तपाईँहरूले कतिलाई भेट्नु भएको छैन, भित्र हुनुहुन्छ, उहाँहरूको अवस्था कति त बाहिर निस्किन सक्नुहुन्न होइन। अनि अब कतिजना चाहिँ यहाँ तपाईँहरूले अघि म जस्तै म फर्स्ट टाइम यहाँ आउँदाखेरि गेट खोल्ने बित्तिकै मलाई 2-3 जनाले आएर अँगालो मारेको थियो है। उहाँहरू मतलब त्यो खुसी एउटा चाहन्छ क्या, को त्यस्तो किसिमको चाहिँ व्यक्तिहरू पनि हुनुहुन्छ यहाँ, कोही हिन्डुल गर्नै नसक्ने व्यक्तिहरू पनि हुनुहुन्छ। भनेपछि यहाँ चाहिँ डिफ्रेन्ट छ। जस्तै अब वृद्धाश्रममा चाहिँ वृद्धहरू मात्रै छन् भने यहाँ चाहिँ बच्चादेखि लिएर बुढासम्म को चाहिँ मतलब त्यो चाहिँ समस्याग्रस्त चाहिँ मानवहरू यहाँ हुनुहुन्छ। अनि मलाई यो कुरोले चाहिँ मलाई छुयो। भनेपछि यहाँ चाहिँ बच्चादेखि वृद्धसम्मलाई चाहिँ हामीले गएर केही छन् भने पनि चाहिँ उहाँहरूलाई रमाइलो अथवा एउटा खुसी दिन सक्छौँ भन्ने मलाई सोच आएर म यहाँ आएँ। यहाँ आउँदाखेरि उहाँहरूले पनि एकदमै खुसी व्यक्त गर्नुभयो, यसरी कलाकारहरू तपाईँहरू आउनुहुन्छ भन्दाखेरि एकदमै खुसी व्यक्त गर्नुभयो। र अनि म त्यसरी यो कार्यक्रम चाहिँ मैले तय गरेँ। त्यस कारणले आज यो कार्यक्रम यहाँ यो 51 दिनको कार्यक्रम यसरी मनाउने चाहिँ सोच यो हालसालैको होइन, मेरो दिमागमा यो 17, 18, 19 वर्ष अघिदेखि नै थियो र मैले त्यो पहिला पनि गरिसकेकै काम हो। र यहाँ यो अलिक फरक छ, त्यति बेला चाहिँ अलिक फरक थियो। र अर्को कुरो चाहिँ यहाँ झन्डै 46 जना होइन भाइ, 51 52, यहाँ आज दुईजना थप्नु, यहाँ 51 52 जना त्यस्ता व्यक्तिहरू हुनुहुन्छ बच्चादेखि बुढासम्म होइन। अनि हामीले चाहिँ यो ए ग्रुप अफ कम्पनीजले चाहिँ जय भोलेको टिमले, सारा टिमले, म यो जय भोलेको निर्माता निर्देशक ले मात्र होइन, यो 51 दिन चलचित्र मनाउन सफल हुने कारण भनेको यस चलचित्रको प्राविधिक, यस चलचित्रको कलाकार, यस चलचित्रको के अरे अन्य चाहिँ जति पनि चाहिँ हामी यो टिमसँग चलचित्रसँग संलग्न चाहिँ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ योगदान पनि हो यो 51 दिन पुग्नुमा। त्यसपछि पत्रकार साथीहरू, म पत्रकार साथीहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि म धेरै लामो ग्यापपछि मैले यो चलचित्र निर्माण गरेको थिएँ र उहाँहरूले यति ग्यापपछि आउँदा पनि मलाई चाहिँ यो ग्यापमा अशोक शर्मा छ भन्ने फिलै गराउन दिनु भएन के अरे दर्शकहरूलाई। त्यस कारणले गर्दा म पत्रकार साथीहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको भूमिका एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूले जुन किसिमले यो जय भोलेलाई आफ्नो माध्यमबाट प्रेजेन्ट गर्नुभयो, त्यसको इम्प्याक्ट पनि यो चलचित्र यहाँसम्म सफल हुनलाई त्यसको प्रभाव पनि त्यतिकै महत्त्वपूर्ण छ र उहाँहरूको तर्फबाट पनि कार्यक्रमको मेन। र अहिले हामीले यो 5वटा चाहिँ एउटा गिफ्ट प्याक गरेको छौँ। यही सबै यही नै हो। मैले उहाँहरूसँग कुरा गरेको थिएँ, किन सबैलाई पर्सनली दिन सकिँदैन, किन भन्दाखेरि उहाँहरू यहाँसम्म आउन पनि सक्नुहुन्न र अब कतिपय त अब त्यहाँ बेडबाटै होइन आउन नसक्ने र अझ कतिपय अब मेन्टल्ली डिस्टर्ब हुनुहुन्छ, उहाँहरू आफ्नै दुनियाँमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले मलाई सजेस्ट गर्नुभएको थियो यहाँ 4-5 जना चाहिँ अलिकति जे होस् राम्रो भएको अवस्थाको व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले आफ्नो साइडबाट त्यो प्रतीकात्मक रूपमा 5 जनालाई ह्यान्डओभर गरिदिनुहोस्, अरू चाहिँ हामी आफै उहाँहरूलाई, किन कतिले त लाउन पनि सक्नुहुन्न। उहाँले मलाई भन्नुभएको थियो यो चेन सेन बटन सटन नहोस् है, किनभने उहाँहरूले लाउन सक्नु, ग्वाममै लाउने कपडा होस् भनेर भन्नुभएको थियो, किनभने त्यो उहाँहरूले चेन पनि लाउन सक्नुहुन्न। त्यस कारणले गर्दा हामीले चेन चाहिँ अलिकति छ है तपाईँहरूलाई, किनभने त्यो चेन नलाउँदा त्यो टोपी नमिल्दो रहेछ क्या, तर यति मात्रै छ, गला छिराउनु मिल्छ, त्यो अलिकति यति मात्रै चाहिँ लाए पुग्छ, त्यति चाहिँ अब मिल्ला सायद होइन। त्यसले गर्दा त्यो स्थितिमा यहाँ चाहिँ आश्रित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले। र म मानव सेवा आश्रमलाई एकदमै यति जति धन्यवाद दिए पनि म चाहिँ पुग्दैन हाम्रो तर्फबाट, किन भन्दाखेरि उहाँहरूले जुन सेवा गर्नुभएको छ नि, धेरै जसोले आफ्नो बाबुआमालाई पनि गर्नुहुन्न, मलाई जहाँसम्म लाग्छ। यो जुन किसिमको यहाँ अहिले तपाईँहरूले देख्नुभयो भने चाहिँ तपाईँहरू आश्चर्य लाग्छ, त्यो चाहिँ त्यो रोगी त्यो अवस्थाको व्यक्तिहरूलाई उहाँहरूले चाहिँ रात दिन चाहिँ सेवा गरिराख्नु भएको छ है। त्यस कारणले गर्दाखेरि त्यो एकदमै त्यसको लागि ठुलो मन चाहिन्छ क्या, त्यो धनले पनि हुँदैन, यो कुरो मन नै चाहिन्छ। र उहाँहरूमा यहाँ जति पनि यहाँ चाहिँ मानव सेवा धर्मको जति पनि चाहिँ कर्मचारीहरू हुनुहुन्छ अथवा सञ्चालकहरू हुनुहुन्छ।
अन्त्य गरे पनि हो भन्ने हिसाबमा सबैभन्दा पहिला त सुरुवात नै हो। यो सुरुवात भनेको जय भोलेले 51 दिन मनाएको छ। 51 दिनपछि अर्को सुरुवात हुने भएको छ जय भोलेको यो यात्रा र जय भोले टिमलाई धेरै धेरै शुभकामना। जय भोले। अब जय भोलेको अर्को एउटा नेक कार्य मानव सेवा आश्रममा आइसके पछाडि अब यहाँ जो जो हुनुहुन्छ आश्रित व्यक्तित्वहरू जसलाई आवश्यकता छ यो जाडोमा साथको, मायाको, त्यो साथ दिनका लागि जय भोले आएको छ। यो अर्को सुखद पक्ष। र यो अब मानव सेवा नै सँग सम्बन्धित रहेर नेक उद्देश्यका साथ कुनै पनि गतिविधि, कुनै पनि कार्यक्रम गर्दाखेरि त्यहाँ लाग्ने र अन्य रमाइलोमा भन्दा पनि यतातिर खर्चिने भन्ने जुन कुरा आयो, यो बडो नेक उद्देश्य छ अशोक दाईको।
यो उद्देश्य सधैँ दाइले पुरा गरिरहन सक्नुहोस्, म शुभकामना दिन चाहन्छु। र अब अघि कुरा आइसकेको छ, सबैलाई मैले सम्मान अभिव्यक्त गरेँ, अभिवादन गरेँ, नाम भन्दै गएँ भनेदेखि मलाई 10-15 मिनट लाग्छ, म धेरै समय लगाउँदिनँ। अशोक दाई लगायत जय भोले टिमलाई मेरो अभिवादन र हार्दिक बधाई, अझ बढी सफलताको शुभकामना। एकचोटि जोरदार ताली जय भोले टिमलाई। र जय भोले टिमले जुन नेक उद्देश्यका साथ आज यहाँ कार्यक्रम गरेका छ, 51 दिनको रमझम कहीँ कतै हुन सक्छ, उहाँहरूलाई यो उपहार।
यो चाहिँ एउटा प्रतीकात्मक मात्रै हो, सबैलाई छ, उहाँहरू चाहिँ अलिक सक्षम हुनुहुन्छ।
ओहो, मलाई लाग्छ यहाँ 40 जना जति हुनुहुन्छ हो यो आश्रममा, 50 जना हुनुहुन्छ।
52।
50 जना व्यक्तित्वलाई चाहिँ यो प्रदान गरिँदैछ।
यताबाट
जय भोलेको गौरवमय 51 दिनको यो शुभ अवसरमा मानव सेवा आश्रममा आश्रित व्यक्तित्वहरू 50 जनालाई यो जय भोले टिमको तर्फबाट यो जाडोको न्यानो उहाँहरूबाट यो प्रतिनिधित्व भइराखेको छ र सबैलाई अहिले उहाँहरू बसेकै ठाउँमा, सुतेकै ठाउँमा यो लगेर प्रदान गरिँदैछ। धेरै धेरै
भयो, एकदम खुसी लाग्यो। यो एउटा हामीले एउटा सबैको लागि यो सोच्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा, सिक्नुपर्ने कुरा हो। यसको लागि म अशोकजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अबलाई छैन
धन्यवाद भाइ। आज वास्तवमा भनौँ भने यस किसिमको कार्यक्रम हामीले थुप्रै चलचित्र भनौँ न, हामीले काम गरेको सुरुवातको चलचित्रदेखि नै हामीले कहिले पनि यस्तो किसिमको राम्रो भावना हाम्रो मनमा आउँदै आएन। अघि हाम्रो अशोक सरले भन्नुभयो नि, हामीले आफ्नो बाबुआमाको पनि काम यसरी सेवा गर्दैन, गरेन पनि। तर आज यही कार्यक्रमहरू गर्दा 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 तपाईँको अनुभवको हिसाबमा आउँदाखेरि अनुभवको हिसाब हामीले यो कार्यक्रम आज गरेको भए एउटा ठाउँलाई हामीलाई 20-25 हजार रुपियाँ भाडा तिर्नु पर्थ्यो। यति कार्यक्रमको गर्नु थियो पनि। यिनले यो आर्थिक रूप मात्रै नभएर कमसेकम हामी पनि त मानवै हो नि। यो मानवको चेतना कमसेकम अरूले नदिए पनि जय भोलेले त दियो नि हामीलाई। यसको लागि जय भोलेले 51 दिन मनाउनु मात्रै ठुलो कुरा होइन, हामीलाई एउटा ठुलो चेतना दियो, ठुलो एउटा चाहिँ हामीलाई पनि मानवीय हो भनेर मानव कस्तो हुनुपर्छ भन्ने कुरो ज्ञान दिलाएकोमा यी मानव सेवा समिति मात्रै नभएर अशोक शर्माज्यू लगायत जय भोलेको सम्पूर्ण साथीहरूलाई मेरो हृदयबाट सम्पूर्ण जगतलाई धन्यवाद दिन चाहन्छु।
नमस्ते यहाँ सबैलाई। यो एकदमै खुसीको कुरा हो, आफूलाई पनि एकदम आनन्द महसुस भइरहेको छ। यसरी हाम्रो दाइले यस्तो राम्रो भनौँ न सोच लिएर आउनुभएको थियो, जुन मलाई उहाँले भन्दाखेरि पनि म आफू पनि एकदम खुसी खुसी लागेको थियो। र 51 दिन यसरी यसरी गरेर मनाउँदैछौँ भन्दाखेरि मलाई आफूलाई पनि अब कहाँ भन्ने कुरा थियो, जुन चाहिँ यहाँ भनेर मैले बुझ्दाखेरि आफूलाई पनि एकदमै आनन्द लागेको थियो। यसरी हामी स्कुलबाट पनि नाटकको लागि थुप्रो ठाउँहरूमा हामीले गएर सो पनि गरेको छौँ, धेरै ठाउँहरूमा हामीले गरेको छौँ लगभग काठमाडौँमा। अनि त्यो समयको पनि मलाई अहिले राम्रोसँग भनौँ न सम्झना आयो। र यस्तो कार्यक्रमहरू भइराखोस्, यस्तो ठाउँहरूमा भइराखोस्, मलाई आफूलाई पनि आउन एकदम आनन्द लाग्छ र आइराख्नु पाऊँ। Thank you, thank you, thank you.
सबैलाई नमस्कार। मैले मानव सेवा आश्रमको विषयमा त सुनेको थिएँ अगाडि, तर आउने मौका चाहिँ मिलेको थिएन। म छिमेकी जस्तै हो तपाईँहरूको। के अरे अशोक दाईसित अनौपचारिक कुरा हुँदा अस्ति नै अशोक दाईले यो विषयमा एउटा सामान्य जानकारी दिनुभएको थियो अनि मलाई चाहिँ एकदम खुसी लाग्यो, किनभने हामी खान्छौँ, रमाइलो गर्छौँ होइन, त्यो त्यत्तिकै त्यत्तिकै हुन्छ। तर यहाँ आएर चाहिँ त्यो कन्ट्रिब्युसन गर्न पाउँदा आफ्नो तर्फबाट पनि त्यो असाध्यै भाग्यमानी ठानेको छु। र यस्ता दिनहरू आगामी दिनमा यस्ता दिनहरू आउने होइन कि हामी आफैले ल्याउनुपर्छ, यस्ता संयोगहरू जुराउनुपर्छ भन्ने लाग्छ। धन्यवाद सबैलाई।
अर्जुन दाई।
नमस्कार सबैलाई। सर्वप्रथम त यो जय भोलेले 51 दिन मनाएकोमा म यो फिल्मको कलाकार, टेक्निसियन र यो फिल्मलाई सहयोग गर्ने सबै मिडिया साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यसको साथै चाहिँ हाम्रो अशोक शर्माले चाहिँ यो 51 दिनको कार्यक्रम यो मानव सेवामा आएर मनाउँदा यो टिमको सबै साथीहरू त खुसी हुनुहुन्छ नै, म पनि उसको साथीको हैसियतले म पनि एकदमै खुसी छु। म पनि यो कस्तो यो भगवानप्रति म धेरै आस्थावान भएको हुनाले मलाई एकदम यो अहिलेको कार्यक्रम ज्यादै मार्मिक बनाएको छ। र म अहिले यहीँबाट सहयोग पनि गर्न चाहन्छु हाम्रो यो मानव सेवालाई। मैले आफ्नो तर्फबाट अब अहिले म चाहिँ 51,000को सहयोग दिन चाहन्छु यो मानव सेवा धर्मलाई। यसको लागि अशोकको साथै यो जय भोलेको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद अशोक दाई। धन्यवाद अशोक दाई। मलाई यो जय भोलेको एउटा पार्ट हुन पाएको म एकदमै गौरव महसुस गरिरहेको छु अहिले। आजको दिनमा यसरी 51 डेज हामीले सेलिब्रेट गर्दै गर्दाखेरि तपाईँहरूको समक्ष, तपाईँहरूको अगाडि म एकदमै गौरव महसुस गरिरहेको छु। र त्यो सेलिब्रेट पनि यस्तो ठाउँमा आएर गर्न पाइरहेको छौँ कि हामी सबै सञ्चारकर्मी, हामी कलाकार, हामी प्राविधिक र मेकरहरू चाहिँ आत्मसन्तुष्टिले भरिपूर भएका छौँ यो हुन यस्तो सेलिब्रेट गर्नमा पाएकोमा। अर्को कुरा के हो भने अब म आगामी दिनमा गर्ने चलचित्र अझ बढी मेहनत यसको लागि पनि गर्नेछु कि अब यस्तै संस्थाहरूमा हामीले अझै कन्ट्रिब्युसन हाम्रो साइडबाट हुने सेलिब्रेसनहरूको कन्ट्रिब्युसन चाहिँ यो संस्थालाई गर्नलाई प्रेरित गर्दै अझै बढी मेहनत गर्दै जानेछु भनेर म तपाईँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्छु।
हाम्रो पशुपतिनाथ भोले बाबालाई म हृदयदेखि नै मुरी मुरी बमको नमन गर्छु, किनभने हाम्रो यो जय भोले 51 दिन मनाउन पाएकोमा एकदम हृदयदेखि नै खुसी लागेको छ। अनि अर्को कुरो, हाम्रो अशोक सरले जुन यो हाम्रो मानव सेवाको खुसी लाग्यो कि हामी खाएर लाएर एकछिन मौज मस्ती गरेर उडाएर एकछिन रमाइलो गरेर सिद्धाउँथ्यौँ केही न केही, तर यो गर्दाखेरि आफू मात्रै नभएर सम्पूर्ण अब यहाँ जति पनि हुनुहुन्छ, जतिले हाम्रो यो हेर्नुहुन्छ, उहाँहरूको दिमागमा पनि बस्छ यो कुरो। आफू मात्रै नभएर सबको दिमागमा यो भरिदिनु भयो कि हामीले मानव सेवा गर्नुपर्छ भन्ने कुरा उहाँलाई म एकदम हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु हाम्रो अशोक सरलाई र सम्पूर्ण हाम्रो पत्रकार मित्रहरूलाई, यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई र हाम्रो मानव सेवा आश्रमका सम्पूर्ण हाम्रो टिम।